यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
होइन, अहिले जसरी चाहिँ हामीले देखिरहेका छौँ देशकै एकमध्येको ठुलो पार्टी नेकपा एमाले र त्यही पार्टीभित्र रहनुभएका अध्यक्ष स्वयं प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति भइसक्नुभएकी विद्यादेवी भण्डारी, यी दुई पात्रबीच तिक्तताको सवाल आइरहेको छ। पार्टी कसको हातमा जाने भन्ने कुरा आइरहेको छ। महाधिवेशनलाई लिएर चलखेल सुरु भएको छ र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला राजनीतिक रूपमा सक्रिय हुने अवस्था देखिँदै आइरहेको छ। यसले कस्तो खालको सङ्केत दिइरहेको छ, के हुँदैछ? एमाले पार्टी अब विद्यादेवी भण्डारीको पक्षमा जान लागेको हो?
सर्वप्रथम आजको दिन विशेष छ है। हामीले एउटा राष्ट्रका विभूति, उहाँ राजा मात्रै नभएर मुलुकको एउटा चाहिँ नि गहना र मुलुकको चाहिँ एउटा महानायक राजा महेन्द्रलाई स्मरण गर्ने दिन हो।
हजुर,
राजा महेन्द्र अमर रहन्, जसले होइन आज चाहिँ जन्मभन्दा पनि आज विशेष दिन सम्झिनु स्मरण गर्ने दिन।
जन्मोत्सव हो आज, हैन?
राजा महेन्द्र एउटा युगले जन्माएको एउटा महापुरुषको रूपमा मैले लिन्छु है। अहिले जे जति मुलुकमा चाहिँ जुन संरचनाहरू छन् जे छन् त्यो राजा महेन्द्रकै कारणले चाहिँ खडा भएको हो। र जुन तपाईँले चाहिँ नि केपी विद्याको प्रसङ्ग गरिरहँदाखेरि ठ्याक्कै कम्युनिस्ट घटककै कुरो गर्दा जस्तो प्रचण्डको बुहारी जुन छन् नि बिना मगर, राजा महेन्द्रले तपाईँको कस्तो हुन्छ भने दलका नेताहरूले जनता बेच्ने जुन परिपाटीको थालनी भयो मुलुकमा, राजा महेन्द्रले चाहिँ पुनर्वास यो योजना अनुसार तपाईँको चाहिँ झापादेखि कञ्चनपुरसम्म विशेष गरी चाहिँ त्यो भारतले सीमा मिच्छ भनेर बोर्डरमा चाहिँ पुनर्वास योजना अन्तर्गत बाहिर रहेका नेपालीहरूलाई पनि ल्याएर तपाईँको निःशुल्क जग्गा वितरण गरेर र तपाईँको चाहिँ जनसङ्ख्या कति छ, कुन घरमा कति कति छ भनेर चाहिँ त्यहाँ हलगोरु दिने, एउटा गाई दिने होइन। र तपाईँको चाहिँ नि घर बनाउनको लागि त अब जङ्गल हामीसँग प्रशस्तै छँदै थियो है। र खाद्यान्न पनि नुन तेल होइन, चामल पिठो आदि इत्यादि त्यो सबै चाहिँ त्यो दिएर राखेको एउटा चाहिँ हामीले इतिहास चाहिँ भुल्नु हुँदैन।
हो।
र जति पनि चाहिँ तपाईँको महेन्द्र राजमार्ग भन्यो नि होइन, र तपाईँले याद गर्नुहोस् जति पनि चाहिँ तपाईँको चाहिँ सदरमुकाम छन् नि तराईका जिल्लाहरूमा, ती सबै महेन्द्र राजमार्गभन्दा दक्षिणपट्टि छन् कि।
हो।
त्यसको चाहिँ किन त्यहाँ राखियो भन्दाखेरि जस्तो सीमा मिचेको चाहिँ प्रशस्तै उदाहरणहरू छन् नि त। मिच्छन् शक्तिशाली राष्ट्रहरूले, नेपालमा मात्र होइन, जस्तो चिनले पनि भारतको कतिपय ठाउँमा चाहिँ नि होइन त्यो सीमा मिचेका कुराहरू चाहिँ आइरहन्छन् होइन।
हो, इन्क्रोचमेन्टका कुराहरू आइरहेको छ।
तर सदरमुकाम नै तपाईँको चाहिँ नि बोर्डरको छेउछाउमै राखिदिएपछि त त्यो मिच्ने क्रम चाहिँ अलिक चाहिँ तपाईँको चाहिँ नि प्रभावकारी नहोस् भन्ने हिसाबले राखेको थियो कि।
प्रहरीको गस्ती हुन्छ, आर्म फोर्सको गस्ती हुन्छ, त्यो हिसाबमा हो।
त्यो हिसाबले चाहिँ नि एउटा युगले जन्माएको एउटा महापुरुषको चाहिँ स्मरण हामीले गर्नै पर्छ। र विशेष गरी अहिले मलाई के लाग्छ भने ती जुन बर्माबाट पनि ल्याइएको थियो त्यो बर्मेली बस्ती भन्ने तपाईँले कतिको सुन्नु भएको छ होइन।
हो हो।
र ती बर्मेली बस्तीका अब सबैलाई त दोष मिल्दैन होइन, जसको चाहिँ नि रहने बस्ने ठाउँ थिएन, राजाले संरक्षण गरेर राखे। आज कतिपय चाहिँ तिनै बर्मेली जुन नेपाली नै हुन्, तर बस्ती बर्मेली बस्ती भनिए तापनि नेपाली नै हुन्, उनीहरू नै चाहिँ कस्तो भने कृतज्ञ भएर निस्के कि तिनै राजाले चाहिँ बस्ती बसाइदिए, तिनैले चाहिँ एउटा चाहिँ देश राष्ट्र दियो जुन व्यक्तिले, तिनै व्यक्तिको साली फुटाउनुमा ती बर्मेलीहरूको पनि भूमिका चाहिँ त्यो खेदजनक छ कि अरूले त गरे गरे, कमसेकम उनीहरू त बुझ्नु पर्थ्यो नि त।
हो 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 हो
अब विषयमा प्रवेश गरौँ। जस्तो तपाईँले केपी र विद्याको जुन चाहिँ नि अहिले केही वाम बुद्धिजीवी भन्नेहरू, विश्लेषक भन्नेहरू चाहिँ नि जसले चाहिँ नि व्याख्या विश्लेषण गरिरहेको छन्, मलाई यति हाँस उठिराखेको छ है।
हो। खासमा के हुन लागेको त्यो पार्टी अब विद्यादेवीकै इसारामा चल्न लाग्नेको अवस्था हो कि होइन? ओलीजीले भने जस्तो पार्टी मेरै हस्तान्तरणमा छ, त्यस्तो खासै केही टिक्का टिप्पणी भए जस्तो केही भएको छैन भन्ने कुरा हो कि के हो? एमाले भित्र के पाक्दैछ त्यो भनिदिनुहोस्।
एमाले भित्र केही पनि पाकेको छैन, जे डाडु पनि चलाइराखेको छ नि त्यो ओली र चाहिँ तपाईँको चाहिँ विद्याको तपाईँको चाहिँ सल्लाह नै भयो,
ए ओलीजी र विद्याजीको कुरोकानी मिलेर सल्लाह भएरै यो कामहरू भइरहेको छ।
सल्लाह नै भयो। किनभने जस्तो मदन भण्डारीको चाहिँ दासढुङ्गा जुन प्रकरण आयो नि त, त्यस पछाडि राजनीतिमा अप्रत्याशित रूपमा उदाएकी हुन् कि विद्यादेवी भण्डारी होइन।
हो।
कृष्णप्रसाद भट्टराई जस्तो चाहिँ एउटा व्यक्तित्वसँग है श्रीमानसँग पनि चुनाव हारे किशुनजीले, कसरी हार्यो त्यो मैले चाहिँ विगतमा भनिसकेको छु, कसरी हराइयो होइन, र विद्यालाई पनि कसरी चाहिँ जिताइयो भन्ने कुराहरू त्यो त्यहाँबाट सुरु छ नि त।
भनिसके पछाडि त्यो बेलादेखिको चाहिँ सहकार्य केपी र चाहिँ तपाईँको विद्याको, तपाईँले चाहिँ राधाकृष्ण मैनालीको चाहिँ एउटा अन्तर्वार्ता चाहिँ तपाईँले सुन्नुभएको थियो कि थिएन? खोइ किन हो विद्या मुसुक्क हाँस्दाखेरि केपी साह्रै प्रसन्न हुन्छन्, खोइ किन हुन्छन् त्यो चाहिँ म जान्दिनँ भन्थे कि राधाकृष्ण मैनालीले। भनिसकेपछि यो चाहिँ अहिले विद्या र चाहिँ ओलीकै चाहिँ तपाईँको सहमतिमा यो किसिमको चाहिँ तपाईँको एमालेमा तरङ्ग चाहिँ फैलायो,
यो भनेको विद्याजी र ओलीजी फरक फरक हुनुहुन्न,
फरक फरक हुनै मिल्दैन। यो किन यिनीहरूले चाहिँ यो छैन, यो किन यस्तो भइरहेछ भन्दाखेरि एमालेमा अर्को गुटको चाहिँ जन्म नहोस् भनेर,
त्यो क्लास छैन उहाँहरूबिच। ए
नत्र जस्तो दुई कार्यकाल भनेका छन् ओलीले, विधानमा पनि त्यही छ, संशोधन नहुन्जेलसम्म त मान्नु पऱ्यो नि त।
हो
अनि ओलीले बाँकी जीवन के गर्ने भन्दाखेरि जस्तो अमेरिकाका राष्ट्रपति, धेरै चाहिँ देशका राष्ट्रपति प्रधानमन्त्रीहरू आफ्नो कार्यकाल सकिएपछि होइन तपाईँको चाहिँ के छ भने कलेज पढाउन जाने त्यो हुन्छ नि त, आफ्नो चाहिँ व्यापार व्यवसायमा चाहिँ होइन संलग्न हुने।
हो
अब उहाँहरूको भनेको त के छ त, केही पनि छैन। गर्ने के हो त भने अहिलेसम्म जानेको के छ भन्दाखेरि राजनीति गर्न जानेको छ, त्यो पनि धुर्त किसिमको राजनीति। भनेपछि उहाँहरूले व्यापार व्यवसाय पनि गर्न सक्ने चाहिँ ल्याकत भएन र कलेजमा के पढाउन जाने होइन। त्यसमा उनीहरूले अब एमालेमा तपाईँको चाहिँ अर्को गुटको चाहिँ तपाईँको जन्म नहोस् र त्यो भए हुनाले विद्यालय नै चाहिँ तपाईँको चाहिँ बाहिर जे जे भने पनि जसो जसो भने पनि विद्यालय नै चाहिँ तपाईँको चाहिँ ह्यान्डओभर गर्ने हो र व्यवस्था रह्यो टिक्यो भनेदेखि तपाईँको के छ भन्दाखेरि राष्ट्रपति खाने, अनि त्यस पछाडि चाहिँ राजनीतिबाट चाहिँ रिटायर्ड लिने भन्ने चाहिँ ओलीको योजना हो।
ए ओलीजी अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ।
हो नि त, दुई दुईपल्ट त ओलीकै कारणले विद्या भयो नि त।
ए त्यस्तो योजना बन्दैछ ओलीको,
योजना बन्दै छैन, गरेकै त्यही हो कि, त्यसैको लागि यो हो नि
राष्ट्रपति बन्ने, देशको अबको राष्ट्रपति केपी शर्मा ओली।
व्यवस्था रह्यो टिक्यो भनेदेखि त अनि बन्नु परेन, नत्र राजनीतिबाट पूर्ण रूपमा सन्यास लिने हो भनेदेखि त तपाईँको चाहिँ फेरि गिरिबन्धुको चाहिँ तपाईँको फाइल खोलेर चाहिँ ओम्नीको यतिको चाहिँ फाइल खोलेर चाहिँ ओली त जाने भएन नि।
ए
अनि ओलीलाई चाहिँ संरक्षण गर्ने भनेको विद्यादेखि बाहेक अर्को को छ त भन्नु त?
ओलीजीकै ग्रान्ड डिजाइनमा अहिले कलह देखाए पनि विद्या देवीलाई चाहिँ पार्टी हस्तान्तरण गर्ने,
देखाए पनि भएकै त्यही हो।
यतातिर पार्टीको शक्ति पनि आफूसँगै, अर्कोतिर राष्ट्रपति बनेर देशको शक्ति पनि आफैसँग।
अनि आफूसँगै दुवै हातमा लड्डु, दुवै हातमा लड्डु।
यो खालको सूचना कहाँबाट पाउनुभयो तपाईँले?
होइन, म पनि कुनै समय त्यो पार्टीको चाहिँ एउटा साधारण चाहिँ शुभचिन्तक होइन कार्यकर्ता चाहिँ थिएँ, सामान्य साधारण।
तर अहिले हेर्नुहोस् त हेडलाइन्सहरूमा ओलीलाई पाखा लगाउँदै विद्या, ओली र विद्या बिचको दूरी बढ्दै, रिसिभी, झोकाझोक, नोकानोक, पार्टीसँग सोध्नु पर्दैन मैले भनेर विद्या देवीले खुलस्त अन्तर्वार्ता या अन्तर्क्रियामा पत्रकारलाई भनिरहेका छन्।
टिपिआर सुन्नु न, सुन्नु न, सुन्नु, त्यो टिपिआर बढाउनको लागि चाहिँ त्यो लेख्छन् होइन, बोल्छन् है। तर खास कुरो के हो भने जस्तो विद्यासँग साँच्चै ओली चाहिँ झस्केका हुन्, तर्सेका हुन् भनेदेखि त तपाईँको पार्टीको चाहिँ नीति विपरीत काम गरेको भनेर भीम रावलको हालतमा पुर्याउन सक्दैन है। त्यो किन गरिरहेको
त्यो त फेरि मदन भण्डारी पत्नी भएको कारणले गर्दाखेरि पनि नसक्ने होला नि त।
होइन? त्यो मदन भण्डारीको पत्नी भएकै कारणले सक्ने नसक्ने भन्ने कुरो हुँदैन नि राजनीतिमा, त्यस्तो हुँदैन नि। आजीवन चाहिँ पार्टीमा चाहिँ विद्यादेवी भण्डारीलाई प्रवेश नहुने चाहिँ गरेको चाहिँ कारवाही गरिएको छ भनेर चाहिँ अध्यक्षले चाहिँ दस्ता गर्दाखेरि सकिएन, त्यो किन गरिरहेको छैन? सामान्य कुरो
त्यो गर्न सक्ने जे होस् म्यान्डेट ओलीसँग छ, त्यो वातावरण छ।
किन नहुनु? झोले त्यही भएर त झोले बनाएका छन् नि त। ओली भनेको केपी ओली, केपी ओली भनेकै चाहिँ नि एमाले, त्यो छ नि त। म भनेको अध्यक्ष हो र बाँकी भएका झोले हो है त मेरो, मैले जे भन्छु त्यही गर्ने हो।
त्यो लाइनमा ओली छन्।
भएकै त्यही हो, त्यो लाइनमा भन्दा पनि भएकै त्यही हो कि। जस्तो अब पार्टी हेर्नुभर गरौँ, अब को को छन् आकाङ्क्षी भन्दाखेरि ईश्वर पोखरेल हो
ईश्वरजीलाई पाखा लगाउनको लागि गर्नुभयो।
है। ईश्वरजी मात्र होइन, जस्तो ईश्वरलाई कार्यकर्ताले पनि मन पराउँदैन, बेहोरा गतिलो छैन, पानी ट्याङ्कीको त्यसै पनि आरोप लागिरहेको छ, पखाल्न सकेका छैन। शङ्कर पोखरेल जनताबाट नि तपाईँको के छ भन्दाखेरि तिरस्कार भए मान्छे, अनि विष्णु पौडेलको भर छैन। अनि कसलाई हेर्नु त गर्नु पर्ने त खोइ त त्यो चाहिँ नि तपाईँको चाहिँ एमाले जस्तो पार्टीको चाहिँ अध्यक्ष बन्न लायकको व्यक्ति खोइ त भीमरा छैन।
शङ्कर पोखरेलसँग त्यो क्यापासिटी छैन।
अब तपाईँको चाहिँ नि अलिअलि थिए भीम रावल, भीम रावललाई पनि तपाईँको चाहिँ के छ भने लाताले हेरेर बारीको बाटा पुर्याइदिए,
एमालेसँग आजको दिनमा अध्यक्षको अनुहार छैन,
छैन।
ओली बाहेक अरू कुनै विकल्प छैन।
त्यही भएर विकल्प भनेकै विद्या भण्डारी हो कि।
त्यसको ग्रान्ड डिजाइन यति बेला ओलीले आफै लेख्दैछन्
आफैले सरसल्लाहमा भइरहेको हो यो होइन। र अनि कस्तो हुन्छ नि, घिउ पोख्यो भनेर चाहिँ बच्चा हुन्थ्यो अरे कि कहाँ पोखिस् बाबु भनेर सोधेको, आफ्नै भागमा भन्थ्यो अरे, आफ्नै भागमा भनिसके पछाडि कथम कदाचित चाहिँ नि तपाईँको अध्यक्षबाट चाहिँ ओलीले चाहिँ एमाले अरू कसैलाई हस्तान्तरण गर्नु पर्यो भने विद्यादेवी भण्डारी भन्दा चाहिँ सुयोग्य पात्र ओलीको पनि छैन र एमाले पनि चाहिँ पाउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
भातमा, आफ्नै भागमा। भनेपछि एक तिरमा दुई निशान ओलीले गर्न खोज्दैछन्, दुवै हातमा लड्डु खोज्दैछन्।
ठ्याक्कै गरेकै त्यही हो
शङ्कर पोखरेल, ईश्वर पोखरेल लगायतलाई पाखा लगाउने, भीम रावलको जस्तो बनाउने,
होइन। पाखा लाउने पनि परेन, उनीहरू त बस्छन् नि, तपाईँको उपाध्यक्ष हुन्छन्, तपाईँको चाहिँ सहमहासचिव
जे सेकेन्ड म्यान दिने, फर्स्ट म्यान नदिने।
फर्स्ट त दिनै मिल्दैन नि,
ल ठिक छ, त्यो फरक पर्दैन,
त्यो हो नि त।
त्यो चेन्ज गर न। ए त्यसो भए अबको अहिलेको परिस्थिति राजनीतिको अर्को पाटोमा पनि हामी जाउँ। जसरी हामीले केही जानकारी पाइरहेका छौँ, देशको अर्को राजनीति वैकल्पिक शक्ति भनिएकाहरू पनि एकीकृत हुन खोज्दैछन्।
तपाईँले रवि अनि रवि त अब खोरमै छ होइन, त्यो खोरमा निस्किँदा निस्किँदैन।
बालेनजीको, हर्कजीको कुराहरू सुनिरहेका छौँ।
जस्तो यस्तो छ, स्वतन्त्र रूपमा चाहिँ निर्वाचित तपाईँको चाहिँ नि के छ भने हर्क साम्पाङ अनि मेयर बालेन, यी लगायतका चाहिँ टिमहरूको चाहिँ एउटा पार्टी चाहिँ दल चाहिँ गठन हुँदैछ होइन। यिनीहरूले हल्ला नगरे भए राम्रो हुन्थ्यो। र जस्तो रासपा भन्दा पनि चाहिँ तपाईँको चाहिँ रविको भन्दा नि क्रेज बालेनको राम्रो छ है, र मुलुकभरि नै चाहिँ तपाईँको बालेनको क्रेज पनि छ। अब यो यिनीहरूले हल्ला गरिसके पछाडि त्यसको संयोजक चाहिँ तपाईँको सुमनालाई चाहिँ भनिरहेका छन्, रासपाको चाहिँ नेत्री होइन सुमना श्रेष्ठ। अब यो किसिमको चाहिँ हल्ला गर्न थाल्यो भने बालेन र हर्कलाई गाह्रो छ है,
बालेन र हर्कलाई चाहिँ गाह्रो
गाह्रो।
के अवस्थामा?
यो के छ भन्दा विभिन्न चाहिँ तपाईँको चाहिँ अख्तियारमा उजुरी परेको छ नि त होइन। त्यो अख्तियारको उजुरीलाई नै तपाईँको चाहिँ अख्तियार ठ्याक्कै चाहिँ तपाईँको चाहिँ अगाडि चाहिँ मुद्दा दर्ता गर्ने बित्तिकै त्यो पद निलम्बनमा परिहाल्छन् कि यिनीहरू, र यिनीहरूको चाहिँ राजनीतिक क्यारियर नै समाप्तको चाहिँ दिशामा अगाडि बढ्छ भन्ने चाहिँ मैले बुझेको छु। किनभने ओलीको चाहिँ स्वभाव त्यो खालको छ कि
होइन, यो यसरी चाहिँ राजनीतिक पार्टीहरू एकपछि अर्को खुल्दै जाने, नयाँ अनुहारहरू आउँदै जाने, तर त्यो औचित्य चाहिँ जहिले पनि पुराना दलकै मात्र रहने, शक्ति पुराना दलसँग मात्र रहने हो भने फेरि यतिका धेरै पार्टी खोल्नुको के अर्थ रहन्छ?
तानाशाही भन्ने शब्द सुन्नु भएको छ नि, त्यही हो,
तानाशाही प्रवृत्तिमा जाँदैछ,
निरङ्कुशता हाबी छ कि
त्यो चाहिँ देखिन्छ।
प्रश्न छ त।
तपाईँले यो पाउनुभएको सूचना, तपाईँले जसरी भन्नुभयो,
अनि फेरि तपाईँको कस्तो छ भने जस्तो बालेन हर्क लगायतको चाहिँ टिमहरूले, सुमनाहरूकै टिमहरूले दल दर्ता गरेर चाहिँ एउटा राम्रै चाहिँ तपाईँको जनमत चाहिँ ल्यायो भने पनि त्योबाट पनि देश र जनताले पाउने चाहिँ केही पनि होइन।
हामीले सोध्न खोजेको तपाईँले पाउनुभएको यो सूचना, नयाँ दल बन्दैछ, सुमनाजी, हर्कजी र
बालेन लगायत सायद त्यहाँ गोपी पनि आउने सम्भावना छ।
बालेनजी, उहाँहरूको एउटा नयाँ पार्टी खोल्दैछ भन्ने कुरा तपाईँले जानकारी पाउनुभयो। यो सूचना कहाँबाट पाउनुभयो?
सूचनाहरू त गाइँदै सुनिन्छ
यसको आधार के छ?
होइन।
सुमनाजी अहिले पनि रासोपाभित्र सक्रिय हुनुहुन्छ।
यो जस्तो होइन, जस्तो अहिले चाहिँ उनले चाहिँ के पो थिइन् सुमना रासपाको, त्यहाँबाट राजीनामा दिएको थिइन् नि त उनले, स्वीकृति पनि भएन। त्यो भए हुनाले उनलाई पनि त्यो रासपामा बस्न चाहिँ त्यति छैन कि मन छैन,
सुमनाजी रासोपाभित्र सन्तुष्ट हुनुहुन्न,
छैन अरू पनि छैन।
नयाँ पार्टी दर्ता गर्दै
त्यसैमा अब अडमा आए होइन, जनताको आक्रोशित मत त्यता पोखिया हो होइन, सदुपयोग गर्न सकेन, दुरुपयोग गरे कि
नयाँ पार्टी घोषणा हुँदैछ।
नयाँ पार्टी चाहिँ यिनीहरूले घोषणा गर्दैछ निकट भविष्यमा।
अनुहारमा चारजना
होइन, अरू पनि छन् त्यहाँ, अरू पनि आउने मुख्य मुख्य चाहिँ देशले चिनेको पात्रहरू चाहिँ हर्क, गोपी अनि त्यो दलको संयोजक चाहिँ सुमना श्रेष्ठ।
प्रमुख अनुहार चाहिँ चारजना, बालेन, हर्क, गोपी, सुमना श्रेष्ठ। संयोजक बन्ने चाहिँ निश्चित।
लगभग लगभग त्यही कुरा आएको छ अहिले।
अचम्मको कुरा गर्नुभयो तपाईँले।
अचम्म होइन, हुन पनि सक्छ। किन भन्दाखेरि जस्तो रासपालाई चाहिँ वैकल्पिक शक्तिको रूपमा हेरिएको थियो नि त, अब ठगी नै ठगीमा चाहिँ मुसिया छन्, एउटा होइन दुईवटा होइन चाहिँ तपाईँको दर्जनौँ काण्डै काण्ड छ त्यहाँ त्यो पार्टीमा पनि होइन, सभापतिमा त्यो छ। त्यो भइसके पछाडि जनताले त अलिकति निष्कलङ्क खोज्छन् नि त, ल हामी चाहिँ निष्कलङ्क छौँ है भनेर चाहिँ नि यो जनताको चाहिँ कस्तो छ भन्दाखेरि त्यो एक किसिमको चाहिँ नि त्यो जुन फ्रस्ट्रेट चाहिँ नि त्यो मानसिकता जुन छ नि त, हो त्यो फ्रस्ट्रेट चाहिँ जनमतलाई चाहिँ क्याच गर्नको लागि यिनीहरू चाहिँ तम्सिया हुन्छ।
तर यो पार्टी तपाईँले जुन भनिराख्नु भएको छ ABCD के पार्टीको नाम होला आफ्नो ठाउँमा छ, त्यो पार्टीको अध्यक्ष या सभापति को?
सुमना भनिसकेँ तपाईँले।
संयोजक भन्नुभयो तपाईँले,
अनि सुरुमा त संयोजक नै हुन्छ नि त, अनि पछि चाहिँ नि अधिवेशन गरिसके पछाडि पार्टी अध्यक्ष हुने कि सभापति हुने कि त्यो हुन्छ नि त।
सुरुमा संयोजक हुन्छ, बल्ल त्यो सुरुवातबाटै चाहिँ संस्थापक अध्यक्ष संस्थापक सदस्य चाहिँ जाँदैन,
संयोजकको रूपमा चाहिँ सुमनालाई जाँदैन अहिले।
त्यो भावी अध्यक्ष भावी सभापति।
त्यो त उनीहरूको चाहिँ अब कार्यकर्ताहरूले कसलाई चयन गर्छन्, जस्तो
बालेनजीले या हर्कजीले नेतृत्व अर्काको स्वीकार्लान् जस्तो लाग्छ?
स्वीकारेनन् भने टोकाटोक गर्छन्, ती सिद्धिन्छन्।
बालेनजी अर्काको सभापतित्वमा या अध्यक्षतामा बस्नु होला जस्तो लाग्छ तपाईँलाई?
त्यही त मैले तपाईँलाई के भने यो एउटा चाहिँ फेसन भयो कि मुलुकमा दल दर्ता गर्ने, पार्टी चाहिँ खोल्ने होइन, अनि यसो मेयर सेयर भइटो बल्ने, सांसद हुने, यसो उस्तै परे मन्त्री सन्त्री खाइहाल्ने, यो एउटा फेसन हो।
कसरी
सबैले जनतालाई बेकुफ बनाउँदा हुन्छ नि, हामीले चाहिँ बेकुफ किन नबनाउने भन्ने त्यो हो
आधार चाहिँ के छ? रवि र बालेन त सरी हर्क र बालेन त एकअर्कालाई त्यो खालको अस्तित्व स्वीकार्ने वातावरणै छैनन्, कसरी एक ठाउँमा आउँछन् भने?
होइन। जस्तो तपाईँको पनि शत्रु यो भाइ, मेरो पनि शत्रु यो भाइ, तपाईँ र म मिल्छौँ कि, कुरा बुझ्नु भएन? अनि पछि तपाईँको र नि मेरो फाटुवा होला, त सुरुमा त के गर्नु पर्यो, तपाईँ र म दुईजना त मिल्नु पऱ्यो नि त उसलाई परास्त गर्न।
तर हर्कले त आफ्नै सो चाहिँ नि पार्टी घोषणा गर्ने खालको एउटा वातावरण बनाउँदै हुनुहुन्छ धरानतिर, पूर्वतिर आफ्नै खालको एउटा पार्टी खोलेर त्यहाँ आउनलाई आह्वान गरिरहेको वातावरण हामीले सुनिरहेका छौँ। उहाँले स्ट्याटस लेख्नु भएको छ।
होइन, त्यसलाई त मलजल, त्यसैलाई मलजल गर्ने कुरा त हो नि। जस्तो मैले त सुन्दैछु अर्को कुरो, जस्तो दुर्गाभित्र भयो भने पनि होइन, जस्तो बस सकियो होला आज, दुर्गालाई भित्रै राख्यो भने पनि र दुर्गा बाहिर आयो भने एउटा दुर्गाको नेतृत्वमा एउटा पार्टी चाहिँ गठन हुँदैछ र दुर्गालाई भित्र नै तपाईँको जेल सजाय लामो समय चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भित्र पठाउने हो भनेदेखि दुर्गाजीको श्रीमती अध्यक्ष भएर अर्को दल दर्ता चाहिँ गठन प्रक्रियामा छ नै टोलीहरू
दुर्गाजीको पनि दल, दलै दल।
दलै दल। त्यही भएर त दल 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 दलमा फस्यो कि मुलुक।
यसो भोलिको दिनमा अब दिल्लीराम खनालले पनि एउटा दल खोल्ने
म त खोल्दिनँ, मलाई त आवश्यकता छैन नि, किन दल खोल्ने?
त कतिले त विश्लेषण गर्छन्,
यही होइन दलको होइन, मलाई त किन तपाईँको चाहिँ विभिन्न पार्टीबाट नि तपाईँको प्रस्ताव त नआएन नि त, आएकै हो नि।
तपाईँ त राजावादीको वकालत गर्दै हुनुहुन्छ, राप्रपामा जाने हो?
राप्रपा राजसंस्था पक्षधर पार्टी नै होइन, यो त देखाउने दाँत हो कि, हात्तीका हुन्छ नि देखाउने र चपाउने दाँत छुट्टा छुट्टै होइन नि।
होइन रे? राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र शाहीको भाषण सुन्नुहुन्न तपाईँ?
है भाषण सुनेर के गर्नु, जबसम्म व्यवहारमा चाहिँ उनीहरूले उतार्दैन तबसम्म भाषण सुनेर, मलाई यिनीहरूको भाषण सुन्नुभन्दा त नि बरु गुगलमा गएर चाहिँ नि यसो चाहिँ तपाईँको चाहिँ चराचुरुङ्गीहरूको चाहिँ नि यसो हेर्छु, जङ्गली जनावरहरूको हेर्छु, त्यसो हो नि त।
कतिले विश्लेषण गर्छन् बालेनले पार्टी खोलेको दिन नै त्यो पार्टी ध्वस्त हुन्छ, सकिन्छ, बालेनमा त्यो नेतृत्वदायी शक्ति छैन, हट्टी छन्, कडा बोल्छन्, त त्यो खालको प्रक्रिया उहाँमा छैन।
होइन नि, हट्टी छन्, सुन्नु न, हट्टी छन्, कडा बोल्छन्, के के छन् ती आफ्नो ठाउँमा छन् कि। दल दर्ता गरेर निर्वाचन आयोगमै चाहिँ तपाईँको चाहिँ आधिकारिक रूपमा दल दर्ता गरेर एउटा चुनाव चिन्ह त पाउँछन् नि, होइन? चुनाव चिन्ह पाउँछन्, उनले पनि चुनाव चिन्ह उनलाई गाह्रो छैन बालेनलाई। फाटाफुट्टा अलिअलि चाहिँ यसो 22-25वटा चाहिँ पुर्याइहाल्छन्। अनि राजनीति बार्गेनिङ त त्यहाँ पो गर्ने हो त, कहाँ देश बनाउने, जनता बनाउने आदि इत्यादि त यिनीहरूको पनि छैन केही पनि छैन बिचरा, कहाँबाट उनी बिचराको स्वतन्त्र भएर मेयर चाहिँ बसेका छन्, जोसँग पनि न्यु खोजिरहेका छन्, त्यसो गर्नुहुन्न नि।
बालेनजीको सँग भिजन छैन। अहिले त अख्तियार लगाइदियो, अख्तियारले बोलाएको छ।
अनि त्यो महालेखाले पनि प्रश्न उठाएको छ होइन, भनेको के गर्ने कसो गर्ने नि जानेनन् कि बिचरा, आइहाले होइन, वात्तै आइहाले। त्यो हामी देख्छौँ नि त्यो दुध उम्रेको चाहिँ वात्तै चाहिँ माथि हुन्छ नि, बाहिर सट्ट निकालेपछि के हुन्छ, जस्ता जस्तै ठन्डा तल झरिहाल्छ नि। भनेको चाहिँ यिनीहरू चाहिँ वात्तै अहिले आएको छन् कि जनताप्रति आकर्षित छ, यिनीहरूको आकर्षण पनि छ, तर पहिले जस्तो अलिक छैन, बालेनको पनि अलिकति घटेको छ। तैपनि चाहिँ यी धन्धोकारीहरूलाई चाहिँ तपाईँको चाहिँ पराजित गर्न चाहिँ सक्ने ल्याकत चाहिँ बालेनमा छ, अझै पनि छ
बालेनले चाहे भने पार्टी खोलेर राम्रै मत लिएर आउन सक्छन्।
होइन। उनीहरूले पाउँछन्, मैले भने तपाईँको 21 सिट होइन राष्ट्रसभाको, उनको 22 देखि 25 सिट त पुर्याउँछन् बालेनले।
भनेको चौथो पार्टी चाहिँ बालेन हुन्छन्।
पहिलो, दोस्रो, तेस्रो, चौथो यस्तो हुन्छ, तेस्रो पनि हुन सक्छन्।
तालपरे।
जस्तो अघि मैले भने नि फेरि ओलीले दम्ब देखाएर ओली नै चाहिँ तपाईँको चाहिँ विधान संशोधन गरेर तेस्रो कार्यकाल पनि आफैले खाने, विद्यालय पनि हेर्नु ओभर नगर्ने भन्ने दम्ब गरेर ओलीको यस्तै उटपट्याङ उटपट्याङ यस्तै चाहिँ तपाईँको अभिव्यक्ति चाहिँ बाहिर आउँदै गयो भनेदेखि त तेस्रो पार्टी हुन्छ नि एमाले,
एमाले चाहिँ तेस्रो हुन्छ।
तेस्रो हुन्छ नि।
पहिलोमा कङ्ग्रेस,
पहिलो त ऊ त मांसपेशी पार्टी भइहाल्यो, पहिलो कङ्ग्रेस नै हुन्छ, दोस्रो भनेको माओवादी हुन्छ है, तेस्रो भनेको चाहिँ बालेनको चाहिँ पार्टी हुन्छ, चौथोमा जान्छ नि एमाले।
दोस्रो त्यो पनि परिस्थिति बन्न सक्छ।
परिस्थिति त त्यो भइहाल्छ नि,
एमाले प्रतिको वितृष्णा चाहिँ बढ्दै गइरहेछ।
बढ्दै गइरहेछ। जस्तो यही ठाउँबाट चाहिँ तपाईँको चाहिँ नि अब माओवादीलाई चाहिँ दिए होइन, ओमसारी घरती उठेका थिइन्, त्यो मन पराएनन् र चाहिँ सोभितालाई चिट्ठा परे होइन त,
तोसीमालाई पऱ्यो यहाँ ललितपुरमा।
होइन त्यो हुन्छ नि त। माओवादीप्रति चाहिँ तपाईँको यहाँ सहर केन्द्रित अलिक भएन, तर पनि तपाईँको के छ भन्दाखेरि ग्रामीण भेगमा अहिले चाहिँ नि र सहरमै पनि विशेष गरी पहिलेको भन्दा क्रेज अलिकति चाहिँ बढेको छ है माओवादीको,
माओवादीको ग्राफ चाहिँ बढ्दै गइरहेको, एमालेको ग्राफ चाहिँ घट्दै गइरहेको अवस्था हो।
घट्दै घट्दै गइरहेको छ कि अवस्था त्यो छ। झोले बन्न जान्छ नि त तपाईँको एमालेमा नि। यही ठाउँबाट त्यत्रो चाहिँ एमाले पाएको मत हो नि त, पहिले त माधव नेपालले जितेको क्षेत्र हो नि त एमालेबाटै।
यसको
अब अहिले चाहिँ यो हाम्रो टोलमा खोज्ने हो भने एमाले भेट्नै मुस्किल भइसक्यो कि
तपाईँले भने जस्तो सुमनाजीको संयोजकतामा पार्टी बन्दैछ भने रासोपा छोडिन् भने सुमनालाई कसैले पत्याउलान्?
होइन। समानुपातिकमा बस्ने नि सजिलो छ नि त अहिले सांसद हुनु
प्रत्यक्ष निर्वाचितमा त गाह्रै होला।
होइन। एउटा चुनाव पनि जित्नु पऱ्यो भने कि आर्जुले कहाँबाट चुनाव जिते होला सांसद, मन्जुले कहाँबाट चाहिँ चुनाव जिते होला मन्जु खानले, सजिलो छ नि त यहाँ त।
समानुपातिकमा ट्याक्क।
समानुपातिक पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको
त उहाँ त अहिले पनि समानुपातिकबाटै आउनु भएको छ नि।
भन्दैछु त, समानुपातिक
आफ्नो पार्टी खोल्दा पनि समानुपातिक, अर्काको पार्टीमा पनि समानुपातिक,
अर्काको पनि समानुपातिक। नानीदेखि लागे पार्टी त छोड्ने कुरो भएन,
त्यो अवस्था बन्दैछ।
बनिरहेछ।
कहिले बन्छ नयाँ दर्ता दल ठ्याक्क?
यिनीहरूले जस्तो यस्तो छ पर्खर हेरेको चाहिँ स्थिति म देख्छु, किनभने हर्कलाई पनि बालेनलाई पनि अख्तियार चाहिँ डामी हाल्यो भनेदेखि त समस्या पनि त होइन। त्यो डाम्नुभन्दा अगाडि नै यिनीहरूले घोषणा गरे भनेदेखि चाहिँ राम्रै हुन्थ्यो। त्यसमा त जनताको अलिकति चाहिँ के छ भन्दाखेरि सहानुभूति पनि पाउँथे कि हो बिचराहरूले पार्टी दल दर्ता गर्दै थियो, हेर अख्तियारले डामी हालेछ भने भन्ने चाहिँ हुन्थ्यो कि।
ए
अन्त डामिसके पछाडि त अर्थै हुन्न नि।
भनेपछि त्यो खालको अब हामीले नयाँ पार्टी देख्न पाउँछौँ।
तर यिनीहरूले होइन त डामियो भनेदेखि फेरि अलिकति समस्या भयो, डामेनन् भने चाहिँ त्यो है। तर यिनीहरूले चाहिँ गठन गरून् नगरून्, तर दुर्गाको चाहिँ जुन महाअभियान छ नि त्यो चाहिँ अनिवार्य आउँदैछ, फेरि त्यो पार्टी
दुर्गाजीको पार्टी चाहिँ आउँदैछ।
आउँदैछ।
दुर्गाजी यदि बाहिर आउनुभयो भने उहाँले चुनाव जित्ने पनि सम्भावना छ
कहाँबाट उठ्ने?
केपी ओलीको क्षेत्रबाट।
केपी ओलीको क्षेत्रबाट अनि चुनाव जित्छ नि त दुर्गाले, मलाई त त्यो लाग्दैन।
जित्दैनन्? ओलीभन्दा बढी प्रिय भएका छैनन् अहिले दुर्गा प्रसाई।
यस्तो छ नि त, त्यो 22 देखि 23 हजार मत बाछोको छ होइन, अन्त बाछोले चाहिँ तपाईँको चाहिँ ओलीलाई पछ्याइहाल्छ।
समर्थन फेरि जनाउँछ राप्रपाले,
ए भयो नभए उपाय नै छैन त। अनि लिङ्गदेनले कहाँबाट जित्ने चुनाव? एमाले त्यो त अनि भइहाल्छ नि।
सट्टापट्टा हुन्छ।
माउरा बाछाको सहकार्य
अनि अहिले चाहिँ त्यही ओलीलाई गाली गर्ने सडकबाट अनि फेरि अनि जालन त अहिले त पानी बराबर छ
है, त्यो त यस्तो नि त। प्रचण्ड बाबुरामले धनयुद्धताका भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थे नि, सुरुङ युद्ध पनि लड्छु भन्थे नि सुँगुरेले, अनि लडे त सुरुङ युद्ध, भारतीय विस्तारवाद मुर्दाबाद भन्छ, त्यही भारतले पालिहाल्छ, पालित पोषित भनेको नि। लिङ्गदेनले ओलीलाई गाली गर्नु भनेको चाहिँ यस्तै हो, बाबुरामले चाहिँ भारतलाई गाली गरे जस्तो मात्रै,
भनेको ती सब बाहिर देखावटी चिज हो।
सबै देखावटी मात्रै हो यो।
दुर्गा प्रसाईले चुनाव जित्दैनन्,
होइन त्यत्रो मत छ त, अनि तपाईँको जुन 22 देखि 23 हजार मत त राप्रपाको छ भने त्यहाँ त्यो क्षेत्रमा,
बाँकी रहेको एमाले।
बाँकी अनि एमालेको सङ्गठित मत पनि छ। अनि कसरी हार्छन् ओलीले? अनि दुर्गाले अनि कहाँबाट ल्याउनु? जनता त दिनै नयाँ दलबाट गाह्रो हुन्छ नि, भनाइ पो हुन्छ त ऊ सजिलो हुन्छ नि चुनाव। ए म लोकप्रिय छु त
त्यसो भए दुर्गा प्रसाईले कहाँबाट चुनाव उठ्ने, कहाँ जित्न सक्ने सम्भावना छ?
अब 2 नम्बरमै उठ्दा हुन्छ। अहिलेको चाहिँ सभामुख भएको चाहिँ क्षेत्र उनको त्यो बिर्तामोड त्यो क्षेत्र पनि हो, त्यहाँबाट अलिक सहज होला दुर्गालाई।
त्यहाँ चाहिँ छ।
अब स्वागतजी पनि चाहिँ उठ्छु भनिरहेछन् ओलीका विरुद्ध।
अनि ओली पनि के अरे स्वागत पनि चाहिँ ओलीकै क्षेत्रबाट, अनि दुर्गाजी पनि ओलीकै क्षेत्रबाट त मत बाजा बाजा हुन्छ, ओलीलाई त झन् सजिलो भइहाल्यो नि।
फेरि दुर्गाजी र स्वागतजी एक आपससँग एउटा समाप्यता भएका मान्छे,
त्यो भए उनीहरूले छुट्टा छुट्टै क्षेत्र सहकार्य गर्नु पर्यो। जस्तो नयाँ नयाँ आउने दलहरूलाई, जस्तो झापामा 5वटा क्षेत्र छन् भने जस्तो रासोपालाई दुईवटा छोडिदिने होइन, अनि रवि त छैन, बालेन हर्क लगायतको टिमको चाहिँ एउटा क्षेत्र छोडिदिने, अनि बाँकी चाहिँ दुर्गाले लिँदा पनि त हुन्छ नि।
त्यो खालको माहौलमा जानु पर्यो।
त्यो माहौल चाहिँ भयो भने अलिकति केही गर्लान् टोलीहरूले, होइन भनेदेखि त म एक्लै एक्लै भिड्छु भने सक्दैन, गाह्रो छ।
अहिले स्वतन्त्र आएकाहरू अब 84मा दलमै आउँछन् होला कि सब फेरि अब स्वतन्त्रकै लाइन अलि बढी बढ्छ होला, स्थानीयमा होस् या केन्द्रमा होस्?
होइन, बालेनले एक कार्यकाल चुनाव त जित्छन्, तर पहिलेको जस्तो चाहिँ त्यत्रो अन्तर चाहिँ हुँदैन होइन। मेयरमै लडे स्वतन्त्र भने पनि व्यक्तिगत रूपमा पनि बालेनले त चुनाव त जित्छन्।
यहाँ काठमाडौँमा अझ पनि छ माहौल?
माहौल अझै छ, हारिहाल्ने खालको माहौल छैन कि।
धेरैले भनिरहेका छन् बालेनको अब चाहिँ छैन है, विकल्प छैन, बालेनको अस्तित्व सकियो, बालेन हराए।
यस्तो छ नि त, जस्तो माओवादीको यहाँ खासै मत अब छैन काठमाडौँ महानगरमा, एमालेको पनि चाहिँ विगतको देखाइहाल्नु भएन बिचरा, त्यो केशव स्थापित घानमा पऱ्यो कि फोगटिया, अनि प्रकाश मान्छेको चाहिँ श्रीमतीलाई पनि त चुनावी मैदानमा ल्यायो, दुइटाको जोड्दा पनि बालेनको जति पुगेन होइन र।
ए
भनेपछि ल आधा नै चाहिँ घट्यो भने पनि बालेनले चुनाव त जिति त हाल्यो नि, आधै मत घट्यो भने पनि जित्छन् कि
त्यस्तो चाहिँ भन्न सक्छ।
हो नि।
हस्, समय दिनुभयो यहाँले, धन्यवाद तपाईँलाई।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।